आज्ञा चाहिँ यही हो, एक दुसरालाई प्रेम गर। आज तपाईको अगाडि जुन कुरा म बोल्नु गइरहेको छु, the forgotten new commandment of Jesus। Real चेलापन चाहिँ नयाँ सृष्टि भएर, नयाँ करारमा आएर ख्रिस्टको नयाँ आज्ञालाई अनुहारी मान्नु। अनि ख्रिस्टको नयाँ आज्ञा चाहिँ यही हो, एक दुसरालाई प्रेम गर। आज तपाईको अगाडि जुन कुरा म बोल्नु गइरहेको छु, the forgotten new commandment of Jesus, यो चाहिँ ब्याडली परमेश्वर प्रभु येशूको नयाँ आदेशलाई नि ब्याडली भुलेको विषयमा आज हामी छलफल गर्नेछौँ। हामी भन्छौँ हामी नयाँ सृष्टि हौँ, हामी भन्छौँ हामी नयाँ करारका हौँ, हामी भन्छौँ हामी नयाँ नियममा छौँ, हामी भन्छौँ हामी नयाँ भइसकेको छौँ, तर हामी नयाँ भन्ने व्यक्तिहरूले नि ख्रिस्टको नयाँ आज्ञालाई नै बिर्सेका छौँ। यदि नयाँ सृष्टि भएर पनि, नयाँ करारमा आएर पनि, नयाँ नियमको बाइबल बोकेर पनि यदि नयाँ आज्ञालाई हामी उल्लङ्घन गर्छौँ भने नि केही फल लाग्दैन। आज हाम्रो गर्व छ, हामी यति भइसकेको छौँ, हामी प्राउड फिल गर्छौँ, हाम्रो जनसङ्ख्या यति बढिरहेको छ, तर त्यसमा मेन कुरा चाहिँ नि हामीले प्रभु येशूको नयाँ आज्ञालाई बिर्सेको छौँ। के प्रभु येशू भन्नुहुन्छ यूहन्ना 13:34 र 35मा, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरूले एक अर्कालाई प्रेम गर। नयाँ आज्ञा नै नयाँ नियममा एक अर्कालाई प्रेम गर। कतिचोटि जब म आफ्नो जीवनलाई निहाल्छु नि, हाम्रो विश्वासी जिन्दगी न्यायबाट सुरु भयो। गाउँमा बसे तापनि हामी अरू मण्डलीलाई न्याय गर्थ्यौँ, उनीहरू झुटा हो सायद, उनीहरू स्वर्गीय जाँदैन, फल्नाको कुरा गर्थ्यो, हामी हाँस्थ्यो, ढिस्काको कुरा गर्थ्यो, उनीहरूको गल्ती कुरा गर्थ्यो, तर नि हामी भन्थ्यौँ हामी नयाँ सृष्टि हो, नयाँ करारमा हामी छौँ, नयाँ सृष्टि भएको छौँ, तर हामीलाई नि यो नयाँ आज्ञा अनुहारी रीतिमा मान्नुपर्छ भनेर हाम्रो फाउन्डेसन बसाएन। अनि ख्रिस्ट येशूले नयाँ नियममा नयाँ सृष्टिलाई नयाँ आज्ञा दिँदैछ, एक दुसरालाई प्रेम गर भनेर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यो प्रेम संसारिक प्रेम होइन, यो प्रेम स्वार्थीको प्रेम होइन, यो चाहिँ अगापे प्रेम हो। ख्रिस्टले हामीलाई गरे बमोजिम अनुसार हामीले पनि एक अर्कालाई प्रेम गर्नै पर्छ। त्यो चाहिँ नयाँ आज्ञा हो। जसरी फुलमा सुगन्ध छैन भने त्यो के फुल हो? माउरीको महमा गुलियो छैन भने त्यो के मह हो? ख्रिस्टले भन्नुहुन्छ यदि नुनमा कुनै स्वाद छैन भने खुट्टाले किल्चिनु मात्र काम लाग्छ। एक्ज्याक्टली क्रिस्टियानिटीमा यदि हामी भन्छौँ नयाँ नियमको नयाँ विश्वासी, हामी नयाँ चेला, हामी नयाँ करारमा छौँ, तर यो नयाँ आज्ञै हाम्रो जीवनमा छैन भने नि त्यो नुनको स्वाद बिनाको जस्तो हाम्रो जिन्दगी हो। मेरो जीवनलाई मात्र म निहाल्दिनँ, प्रोबब्ली तपाईँको जीवनलाई पनि निहाल्नुहोस्। हाम्रो क्रिस्चियन लाइफ पनि हामीले न्यायबाट सुरु गर्यो होला। फल्ना स्वर्ग जाँदैन, ढिस्का स्वर्ग जाँदैन, फल्ना झुटो, ढिस्का झुटो। वास्तवमा नि ख्रिस्ट येशूले न्याय गर्नुको लागि हामीलाई नियुक्त गर्नु भएको होइन। ख्रिस्ट येशूको वचनमा हामी पाउँछौँ, के अरे यूहन्ना 3:16 जगतलाई उहाँले यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो, उहाँमा विश्वास गर्ने नाश हुने छैन तर अनन्त जीवन पाउनेछ। र यूहन्ना 3:17 भन्छ उहाँले आफ्नो पुत्रलाई संसारलाई दोस्याउनु पठाउनु भएन, तर संसार उहाँबाट बाँचुन् भनेर मात्र पठाउनु भयो। यदि दोस्याउने नै कुरा हो भने त ख्रिस्ट बिना पनि टन्नै छ त समाजहरू दोस्याउने व्यक्ति प्रशस्त छ, दोस्याउने व्यक्ति यता उता जता ततै छ। ख्रिस्टले चाहिँ के चाहिँ नयाँ गर्नुभयो त्यसो भए? नयाँ सृष्टि किन भन्नुभयो? ताकि उहाँले चाहिँ हामीले एक दुसरालाई बुझ्न सकौँ, एक दुसरालाई प्रेम गर्न सकौँ। अनि प्रभु येशू भन्नुहुन्छ यूहन्ना 13:34 नयाँ आज्ञा म तिमीहरूलाई दिँदैछु, तिमीहरू एक अर्कालाई प्रेम गर। अब 35 पद मलाई यति मनपर्छ, यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरो चेला हुन्। चेलाको रियल आइडेन्टिटी क्रुस होइन, चेलाको रियल आइडेन्टिटी नि बाइबल बोक्ने होइन। चेलाको रियल आइडेन्टिटी नाम ड्यानियल, फिलोमन भन्ने होइन। चेलाको रियल आइडेन्टिटी गिटार बजाएर गीत गाउने होइन। चेलाको रियल आइडेन्टिटी यही हो, एक दुसरालाई उसले प्रेम गर्छ कि गर्दैन, कि न्याय गर्छ। मत्ती 7:21-23 मा तपाईँले गहिरो कुरा पाउनुहुन्छ। प्रभु येशू डिरेक्टली भन्नुहुन्छ, मलाई प्रभु प्रभु भने सबै स्वर्गीयको राजमा प्रवेश गर्नु सक्दैन, अनि स्वर्गीयमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्नेले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँछ। धेरैचोटि हामी कन्फ्युज हुन्छौँ, के हो उहाँको इच्छा? अनि भन्छ उहाँको इच्छा हो सिगरेट नखाने, उहाँको इच्छा हो सुर्ती नखाने, उहाँको इच्छा हो यो नगर्ने, नचोर्ने, व्यभिचार नगर्ने। तर वास्तवमा नि उहाँको नयाँ इच्छा नै यो एक दुसरालाई प्रेम गर्ने। प्रेम संसारले जस्तो होइन, येशूले जस्तो। येशूको प्रेम यस्तो बग्थ्यो नि, वेश्याधरी पनि येशूको उपस्थितिमा कस्तो फिल फ्री महसुस हुन्थ्यो, उसलाई अप्ठ्यारो महसुस हुन्थेन। बुझ्नुभयो? त्यो 5वटा विवाह गर्ने पत्नी सामरी स्त्री पनि प्रभु येशूको उपस्थितिमा is feel गरेको छ कि रङ्गे हात पक्रेको त्यो स्त्रीलाई ढुङ्गाले हानेर मार्नु पर्नेमा ख्रिस्ट येशूले भन्नुभयो, म पनि तिमीलाई न्याय गर्दिनँ छोरी, जाऊ, अबदेखि पाप नगर। यदि हामी नयाँ विश्वासीहरूले नि नयाँ करारमा आएर येशूको नयाँ आज्ञालाई अनुहारी मानेको भए नि यो संसार उहिले स्वर्गीय जस्तो भइसक्थ्यो। तर हामीलाई एक दुसरालाई प्रेम गर भन्ने सिकाएन, तर हामीलाई एक दुसरालाई न्याय गर भन्ने सिकायो। मुखले नबोले तापनि उनीहरूको व्यवहारले सिकायो कि। त्यही कारणले गर्दाखेरि क्रिस्टियानिटी नि फेरि हामीले रिथिङ्क गर्नुपर्छ। हामीलाई ख्रिस्ट येशूले दाम चुकाएर आफ्नो मोल दिएर नि त्यो नयाँ बनाएको चाहिँ फेरि अर्काको न्याय गर्नुको लागि होइन, अरूलाई प्रेम गर्नको निम्ति हो।